5 अध्याय त्यसको 4 अनि 5 पद हामी पढ्नेछौँ। इङ्ग्लिसमा यस्तो फर्स्ट यस्तो भन्छ, For whatever is born of God overcomes the world, and this is the victory that he has come the world, overcome the world, our faith. And who is the one who overcomes the world? But he who believes that Jesus is the Son of God.
नेपालीमा यसरी लेखिएको छ, किनकि परमेश्वरबाट उत्पन्न भएकोले
किनकि परमेश्वरबाट उत्पन्न भएकोले
संसारलाई विजय गर्छ।
संसारलाई के गर्छ अरे?
विजय
संसार जो कहाँबाट उत्पन्न भएको?
परमेश्वरबाट उत्पन्न भएकोले, किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो।
होइन, पुरा पढिदिनु पहिला। हजुर, 5 पद।
येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्न बाहेक संसारमाथि विजय हुने अरू को हो र?
आमेन, हालेलुया। यो एउटा चुनौतीपूर्ण एउटा वचन छ। तपाईँहरूलाई म एन्करेज गर्न चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु। हाम्रो अस्तित्व के छ प्रभुमा? यहाँ पहिलो चार पदको पहिलो स्टेपले अथवा चरणले के भन्छ भने परमेश्वरबाट
उत्पन्न भएकोले संसारलाई विजय गर्छ, विजय गर्छ,
उत्पन्न भएकोले संसारलाई के गर्छ अरे? विजय गर्छ। संसारमा उत्पन्न भएको होइन, संसारबाट उत्पन्न भएको, संसारको मान्छे होइन। बाइबलले भन्छ परमेश्वरबाट उत्पन्न भएको,
उत्पन्न भएको।
Born of God, परमेश्वरबाट जो उत्पन्न भएको छ। जतिजना संसारमा छन् तिनीहरू परमेश्वरको सृष्टि हो, तर शरीरमा जन्मिँदै त्यो परमेश्वरबाट उत्पन्न भएको होइन। यदि परमेश्वरबाट उत्पन्न हुनु हो भने यूहन्ना 3:3 अनि 5 भन्छ, यदि तिमीहरू नयाँ रीतिले जन्मेन भने, if you are not born by the water, पानीद्वारा तिमीहरू जन्म भएको छैन भने तिमीहरू परमेश्वरको राज्यलाई के गर्न सक्दैनौ? देख्न सक्दैनौ। 5 पदमा भन्छ, if you are not born of the Spirit, यदि तिमीहरू आत्माको जन्म भएको छैन भने परमेश्वरको राज्यमा के गर्न सक्दैनौ? प्रवेश गर्न सक्दैनौ। हाम्रो दुईटा जीवन छ हाम्रो, एउटा शारीरिक जीवन, एउटा आत्मिक जीवन। यदि हामी संसारमा छौँ भने हामी दुईपल्ट जन्म लिनुपर्छ। एउटा त आमाको गर्भबाट, जतिजना हामी यहाँ छौँ सबैजना आमाको गर्भबाट हामी उत्पन्न भएका छौँ। हामी परमेश्वरको सृष्टि हौँ, तर सबैजना परमेश्वरबाट उत्पन्न भएको होइन। बुझ्नुहुँदैछ? सबैजना आमा बाबुबाट उत्पन्न भएका हुन्। अनि परमेश्वरबाट उत्पन्न भएकाहरू को हुन्? एउटा यो सानो नानी छ आज हाम्रो रानी, अनि के नाम हो? गिरी। उहाँहरूको एउटा भर्खरै नानी छोरी जन्मेर आज हिजो मलाई फोन गरेर भन्नुभयो, हामी नानीलाई ल्याउन चाहन्छौँ अनि अभिषेक गर्न चाहन्छौँ, नामकरण गर्न चाहन्छौँ। अनि उहाँहरू आउनुभयो। नानी यो भर्खरै जन्मेको छ, उसको कुन जन्म भएको थाहा छ? शारीरिक जन्म भएको, उसको आत्मिक जन्म भएको छैन। आत्मिक जन्म कहिले हुन्छ? जब उसले परमेश्वरलाई बुझ्दछ, परमेश्वर छ भन्ने कुरालाई बुझ्दछ। जब उसले बुझ्दछ म एउटा पापी हुँ, जब उसले बुझ्दछ मेरो पापको क्षमा हुनुपर्छ, म एउटा अधर्मी भन्ने जब उसलाई थाहा हुन्छ, जब सेन्स आउँछ, जब उसले यीशुलाई ग्रहण गर्छ, यीशुलाई मुक्तिदाता आफ्नो प्रभु भनी ग्रहण गर्छ, त्यसपछि मात्र ऊ परमेश्वरबाट के हुन्छ? जन्म हुन्छ। त्यही कारण के छ, one who is born of God, whatever is born of God, जो परमेश्वरबाट के भएको छ? उत्पन्न भएको छ। आज प्रियहरू, आज जतिजना हामी यहाँ छौँ प्रभु यीशु ख्रीष्टमा, हामीहरू संसारमा जन्म लियौँ, तर हाम्रो अझै एउटा जन्म पनि भएको छ, त्यो चाहिँ आत्माको जन्म। आमेन, हालेलुया, बर्न अगेन पनि छ।
हालेलुया।
हामी नयाँ गरी जन्मिएका छौँ। यदि म फेरि तपाईँलाई फर्मुला बताउन चाहन्छु, एउटा मान्छे दुईपल्ट जन्म लिन्छ भने त्यो एकपल्ट मर्छ। कति अरे? एउटा मान्छे दुईपल्ट जन्मिन्छ भने एकपल्ट मर्छ। याद गर्नुहोस् है, सबैलाई भन्दैछु। एउटा मान्छे दुईपल्ट जन्मिन्छ भने ऊ एकपल्ट मर्छ, अनि जो एकपल्ट जन्मिन्छ ऊ दुईपल्ट मर्छ। बुझ्नुहुँदैछ? तपाईँ आमाबाट जन्मिनुभयो, फेरि यीशु ख्रीष्टमा जन्मिनुभयो, नयाँ जन्म भयो तपाईँको, परमेश्वर सन्तान भएपछि दुईटा हाम्रो जन्म भएको छ। हामी एकचोटि मात्र मर्छौँ, एकपल्ट मात्र मर्छौँ, त्यो चाहिँ हाम्रो शारीरिक मरण। हिब्रू 9:27 भन्छ, there is a day appointed to die and the face the judgment. मानिसलाई एकपल्ट मर्न अनि त्यसको पछि चाहिँ के हुने अरे? न्याय हुन चाहिँ आवश्यक छ अरे। र संसारमा जो दुईपल्ट जन्म लिन्छ ऊ एकपल्ट मर्छ, अथवा इसाईहरू जसले यीशु ख्रीष्टलाई विश्वास गर्दछ ऊ दुईपल्ट जन्मिँदछ, एउटा चाहिँ शारीरिक जन्म, अर्को चाहिँ आत्माको जन्म। हाम्रो आत्मिक जन्म भएको छ। आमेन, हालेलुया।
हालेलुया।
अनि हामी एकपल्ट मात्र मर्छौँ, त्यो चाहिँ हाम्रो शारीरिक मरण। तर जो एकपल्ट शरीरमा जीव ऊ जन्मिन्छ तर उसको आत्माको जन्म हुँदैन। यदि यीशु ख्रीष्टलाई उसले मुक्तिदाता भनी ग्रहण गर्दैन अनि संसारमा यीशुलाई विश्वास नगरिकन संसारमा मर्छ भने उसको दुईटा मृत्यु छ। एउटा चाहिँ शारीरिक मृत्यु, त्यसपछि चाहिँ न्याय अथवा आत्माको मृत्यु। यदि तपाईँले यीशु ख्रीष्टमा तपाईँले उद्धार पाउनु भएको छ भने अनन्तको जीवन तपाईँ स्वर्गमा बिताउनुहुन्छ। यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नु भएन, शरीरमा मर्नुभयो, आत्माको जन्म भएन, दोस्रो जन्म भएन भने तपाईँको अनन्त चाहिँ कहाँ बित्छ भन्दा नर्कमा। दुइटै अनन्तको। Decision is yours. चुनौती तपाईँको चुनाव चाहिँ तपाईँकै हो। तपाईँ के गर्न चाहनुहुन्छ? दुईपल्ट जन्म लिन चाहनुहुन्छ, एकपल्ट मर्न चाहनुहुन्छ, अथवा एकपल्ट जन्म लिएर दुईपल्ट मर्न चाहनुहुन्छ? आज प्रभुले यसै कारण हामी यस्तो राम्रो मौका हामीलाई सौभाग्य दिनुभएको छ। आज हामीले आत्माको जन्म पाएपछि, यीशु ख्रीष्टलाई विश्वास गरेपछि यहाँ बाइबल भन्छ, the whatever is born of God.